चुनाव अघिसम्म गगन थापाको अर्कै स्वायक थियो। युवा पुस्ताको लिडर उनी नै थिए। रासोपा भन्दा नयाँ पनि उनकै पार्टी थियो, भिजन पनि उनीसँगै थिए, मिसन पनि उनीसँगै थिए, गोल पनि थिए, पुरानैलाई नयाँ बनाउन सक्ने खोल पनि थिए। तर जतिसुकै फेरिँदा पनि जनताले नपत्याएपछि सिट सङ्ख्याका आधारमा आधामा खुम्च्याइदिए, प्रतिपक्ष बनेर जनताको आवाज उठाउने म्यान्डेट दिए। फेरिएका सभापति गगन थापालाई नै हराइदिए। बदलिएको काङ्ग्रेस बुझाउन समय समयमा मुखरित हुने कङ्ग्रेस अहिले दिउँसै टर्च बालेर खोज्नुपर्ने अवस्थामा पुगेको छ। रासोपाले भीमकाय बहुमतको सरकार बनाइसक्दा कङ्ग्रेसको घर झगडा अझै सकिएको छैन। संसदको चालु अधिवेशन सकियो, तर कङ्ग्रेसले संसदीय दलको नेतासम्म छान्न सकेन। अदालतमा पुगेको विवाद नटुङ्गिँदा आन्तरिक कलह झनै बढेको छ। दुई नेता पक्राउ परे। पूर्व सभापति शेरबहादुर देउवासहित दुई नेता विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तर कङ्ग्रेस बोल्न सक्ने अवस्थामा छैन। पार्टी नै बोल्न नसक्दा अरू नेता पनि अक्क न बक्क बनेका छन्।
होइन, हामीले अब त्यो कानुनी उपचार यसमा अब के हुन्छ होइन, अब के के कस्ता मुद्दाहरू लगाएका छन् सरकारले, त्यसमा अब कानुनी रूपले राजनीतिक रूपले के हुन्छ, अब पार्टीले अब स्पष्ट धारणा बनाउँछ, त्यही अनुसार हामी जान्छौँ।
सम्पत्ति शुद्धिकरण लगाएको छ।
हजुर, सम्पत्ति अब त्यसमा अब पार्टीले अब बैठक बसेर अब छलफल गरेर त्यसमा अब आधिकारिक धारणा आएपछि मात्र अब त्यसमा प्रस्ताउँदै जाउँ।
रमेश लेखक पक्राउ पर्दा कङ्ग्रेसले कार्की आयोगको प्रतिवेदनमाथि प्रश्न उठायो। एमाले आफ्ना अध्यक्ष पक्राउ पर्दा संसददेखि सडकसम्म आवाज उठाएको थियो, तर कङ्ग्रेस सडकमा आउने अपेक्षा नगरिए पनि हिरासतमा रहेका बेला लेखकलाई भेट्न जाने वा रिहा भएपछि प्रतिक्रिया जनाउने कुनै पनि गतिविधि गरेन। नेता पक्रिँदा चटक्कै साथ छोड्यो। बरु कङ्ग्रेसकै केही शीर्ष भनिएका नेता गोप्य रूपमा केपी शर्मा ओलीलाई भेट्न शिक्षण अस्पताल पुगे, तर अस्पतालमै रहेका दीपक खड्का र हिरासतमा रहेका लेखकलाई भेट्न कोही पनि गएनन्। बरु यही कारण पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा कङ्ग्रेसको लेटर प्याड प्रयोग गरी पक्राउबारे आपत्ति जनाएको विज्ञप्ति निकाल्दा पार्टीको विवाद नयाँ मोडमा प्रवेश गर्यो। अर्को नौटंकी संसदीय दलको नेता चयनमा देखिएको छ। सबै दलहरूले नेता टुङ्ग्याइसकेका छन्, तर संसदको पहिलो अधिवेशन नै सकिँदा समेत कङ्ग्रेसले संसदीय दलको नेता छान्न सकेको छैन। अर्जुन नरसिंह केसी, मोहन आचार्य र भीष्मराज आङदेम्बेदेखि निष्कल राईसम्म नेताको चर्चामा छन्, तर केसीले सर्वसम्मतिले नभए निर्वाचन प्रक्रियामा गएर भए पनि आफै नेता बन्ने अड्डी कसेका छन्। तर ससुराकै कारण ब्याकफायर भोगिरहेका थापा भने उनलाई दलको नेताका रूपमा स्वीकार्न तयार देखिएका छैनन्।
हामी केही समयभित्रै त्यसको टुङ्गो लाउँछौँ। यो जति तपाईँहरूले चाहिँ उत्सुकता देखाइराख्नु भएको छ र त्यहाँभित्र खुब विवाद छ भनेर पनि भनिराख्नु भएको छ, त्यस्तो केही होइन।
हजुर,
हामी सकेसम्म सहमतिबाटै हुन्छ, नभए निर्वाचन हुन्छ, तर केही दिनभित्र हामी त्यसलाई टुङ्ग्याउँछौँ।
तर मुख्य रूपमा अर्जुन नरसिंह केसीले हलो अड्काउनु भयो भनेर बाहिर समाचार वृत्तमा सुनियो।
यो गलत कुरा हो। त्यो तपाईँहरूले जे सुनिराख्नु भएको छ, आज मैले जे भने त्यहाँ संसदीय दलमा सबभन्दा युवकहरू मध्ये दिने ल त्यही मापदण्ड बनाउनु, या सबभन्दा सिनियरहरूमध्ये दिने त्यही मापदण्ड बनाउनु, होइन निर्वाचितहरूमध्ये कसैलाई दिने त्यही मापदण्ड बनाऊ, सहमति गर्नु।
अहिलेसम्म हारको ह्याङ ओभरमै रहेको कङ्ग्रेस संसदमा पनि प्रभाव पार्ने गरी मुखरित हुन सकिरहेको छैन। प्रमुख प्रतिपक्षी दल हो, अरूभन्दा धेरै प्रभावशाली कङ्ग्रेसकै सांसदका अभिव्यक्ति हुनुपर्ने हो, तर ठाउँ, परिवेश र ढङ्ग नपुगे पनि एमाले जतिको राजनैतिक स्ट्यान्ड समेत कङ्ग्रेसले लिन सकिरहेको छैन। बल्ल निर्वाचन क्षेत्र केन्द्रित समीक्षा भने सुरु गरेको उसले रुखको जरामा पानी हाल्ने अभियान सुरु गरेको छ। रुखको टुप्पो हरियो देखिए पनि जराको माटो सुकेको, पानी नपुगेको अर्थात् सुरुदेखि नै परिवर्तनको सन्देश तल्लो तहमा पुग्न नसकेको बुझाइमा पार्टी छ। यही अनुसार सभापति स्वयं प्रदेशगत रूपमा पार्टी हार्नुका कारणबारे छलफल सुरु गरिरहेका छन्। बल्ल समीक्षाको तहमा पुग्न खोजे पनि आन्तरिक सन्तुलनको विषय चुनौतीपूर्ण देखिएको छ। सर्वोच्च अदालतमा आधिकारिकता विवादले मुद्दा विचाराधीन रहेकै समयमा कङ्ग्रेसले आगामी असोजमा 15औं नियमित महाधिवेशन गर्ने निर्णय गरिदियो, तर समानान्तर भेला नै चलाएको देउबा पक्षले भने अदालतको फैसला नआई तोकिएको महाधिवेशन रोक्न माग गरिएको अर्को रिट सर्वोच्चमा लगेको छ। अर्कोतर्फ विशेष महाधिवेशनपछि देउबा पक्षमै रहेका शेखर कोइराला अहिले फेरि आफूलाई छुट्टै भूमिकामा उभ्याउन खोजिरहेका छन्। अहिले गगनले पनि शेखर पक्षसँग संवाद अघि बढाएको थियो, जबकि गगनले संवाद भने पूर्णबहादुर खड्का पक्षसँग अघि बढाउनु पर्थ्यो। त्यो बाटोमा पहल नै भएको छैन। फलत कङ्ग्रेसको यो मौनता र कछुवा गतिको यात्रा निर्वाचन परिणामकै ह्याङ ओभर हो या उथलपुथलको नयाँ सङ्केत भन्ने प्रश्न जन्मिएको छ।
लिडरसिप भनेको त के छ भने आफू आफ्नो लागि सोच्दैन, उसले ग्रेटर इन्ट्रेस्टलाई सोच्छ, सोसाइटीलाई सोच्छ, अर्गनाइजेसनलाई सोच्छ। त्यसरी सोचेर जाने किसिमले आएर अगाडि लग्यो भने नेपाली कङ्ग्रेस रिफर्म हुनसक्छ। तर अब फेरि राजसभा फुट्ला, यो फुटाउने डिजाइनमा लाग्ने भन्दा पनि स्मार्ट पार्टी कसरी आफू हुने, जस्तै राजसभाले के निर्णय गर्यो भने त्योभन्दा राम्रो हामीले भोलि गएर जस्तै इन्स्टिट्युसनल डेभलपमेन्टको कुरा अघि मैले गरेँ, वाउ बालेन, वाउ गगन, गगन सरकार, बालेन सरकार अथवा केपी बा, शेरबहादुर बाबु, यो हुनु हुँदैन क्या। मान्छेलाई काङ्ग्रेसप्रति आकर्षण हुनु पर्यो। वो काङ्ग्रेस कस्तो स्मार्ट काङ्ग्रेस बनायो अहिले होइन, यस्तो किसिमले चाहिँ डेमोक्रेटिक प्रोसेसबाट सबै भइरहेछ। यो कामहरू हामी गर्छौँ र स्टार्ट गर्न हामीलाई केले रोकेको छ?
केही समय निर्वाचन हारको कारण एक अर्कालाई मान्नमै समय बित्यो। थापा पक्षले देउबालाई असहयोगको आरोप लगायो। 3000सम्म मतान्तरले पराजित भएका क्षेत्रमा देउबा पक्षकै हात रहेको आरोप लगायो। देउबा पक्षले भने नयाँ नेतृत्व फेर्दा पनि किन अपेक्षित नतिजा आएन भन्दै प्रश्न उठायो। यत्तिको अवस्थामा पार्टी रहनु पनि गगन थापाकै कारण हो भन्ने अर्को पक्षको तर्क देखियो। त्यसपछि राजीनामा दिने र अस्वीकार गर्ने नाटकीय घटना पनि केन्द्रीय कार्यसमितिमा देखिए। नारा समेत नयाँ बनाउन नसकी एमालेकै जरा अभियान चालेको कङ्ग्रेस संगठन जराक जुरुक पार्न कति सफल हुन्छ त्यो भने भविष्यले देखाउला। तर टिकट वितरणदेखि आफूले प्रयोग गर्ने सबै अस्त्र सकाएका गगन देउबा पक्षसँग संवाद गरी निकास खोज्छन् वा पेलेरै अघि बढेर पार्टीको विभाजन त्यो उनकै हातमा देखिएको छ। देउबा पक्ष भने अदालतको आदेशलाई नै मिल्ने वा फुट्ने आधार मानिरहेको छ। जे होस्, गगनको नेतृत्वमा आएको कङ्ग्रेस यतिसम्म सुस्त र निष्क्रिय हुन्छ भन्ने कल्पना गगनलाई प्रधानमन्त्री बनुन् भन्ने आकांक्षा राख्ने समर्थकमा समेत थिएन, जुन कछुवा गतिमा अहिले कङ्ग्रेस हिँडिरहेको छ।